नमस्कार, म नर्मल भ्लग। संसारको जुनसुकै कुना, जुनसुकै क्षेत्र, जुनसुकै ठाउँ, जुनसुकै दुलो, जुनसुकै रुख, जुनसुकै सिस्नुको दरकुल हेर, तेरो भाइको सिक्स प्याक हेर, छैन भन्दैस् नि होइन? ल हेर हेर, ओइ ल हेर, के हो यो?
ल एकदम हेर्नुहोस् हेर्नुहोस् है, एकदम डेन्जर छ नि फेरि।
हेरिस् होइन? हेर ल हेर, झोल ल हेर, यो के हो? सक्दैन भन्थिस् नि होइन? ल हेर मेरो काम, ल मेरो काम हेरी, सक्दैन भन्थिस् नि। अब सिस्नु टिपेको यहाँ हेर, यस्तो टिप्नुपर्छ सिस्नु। ल यहाँ हेर, ए म रग हानिदिन्छु मादरकुली।
के सक्छ त,
एकछिन नहाँस्नु ल, तपाईँ फेरि सक्दिनँ कि हाँस्नु हुँदैन कि मैले।
अलिक जिउ फ्रेस भएन हौ।
हाई एभ्रिवान, सेवा दर्शन यहाँहरूलाई सम्पूर्णलाई सेवा भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात फेरि पनि गरिसकेको छु मैले। सो फर्स्ट अफ अल च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि पक्कै पनि गर्न नभुल्नुहोला। सो फेरि पनि आज हामी समला आफ्नै गाउँठाउँमा बसेर कार्तिकेयबाट चाहिँ म भ्लगिङ सुरु गरेको छु। सो नयाँ भ्लग आइसकेको छ यहाँहरू समक्ष। अनि म चाहिँ जाँदैछु गोठालो जानलाई, रेडी भइसकेको छु। गोठालो जाँदा पनि म मात्रै होइन, म उमेश सरसँग जाँदैछु। अनि उमेश सर पर बाख्रा लिन जानुभएको छ, बाख्राहरू लिन। अनि अहिले समय भनेको चाहिँ कति बज्यो भन्नु चाहिँ समय चाहिँ 11 बजेर अलिक नागेको छ, 11 11:30 भएको छ। र अब भने हामी जान्छौँ गोठालो प्लस यसो जङ्गल घुम्नु मन लाग्यो। अनि आजको दिनको भ्लग चाहिँ यसरी हुँदैछ। सो सम्पूर्णले इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दै यो भ्लगलाई फेरि पनि म अगाडि बढाउँदैछु। सो अनि अहिले चाहिँ म यो बाटो जाँदैछु, यता बाटो है। यो बाटो चाहिँ किन जाँदैछु भन्नुहुन्छ भने यहाँ तल मेरो स्ट्यान्ड छ क्या, क्यामेरा स्ट्यान्ड बाइकमै छोडेको छु नि त हिजो। सो अनि म यहाँ तलबाट जाँदैछु, उमेश सर परबाट निस्किनु, परबाट झर्नुहुन्छ उहाँ चाहिँ, पर बाख्राहरू छ नि त। अनि म चाहिँ परबाट अब झरिनँ किनभने उहाँ तल भेटिन्छ। अनि यहाँ तल मेरो बाइकमा क्यामेरा स्ट्यान्ड छोडेको छु, त्यो क्यामेरा स्ट्यान्ड लाउनु पर्ने हुन्छ क्या, यहाँ अलिक अप्ठ्यारो हुन्छ नि त भ्लगिङ गर्न अलिक अप्ठ्यारो हुन्छ नि त। सो अब म यहाँ क्यामेरा स्ट्यान्ड मैले बाइक यहाँ राखेको थिएँ नि त हिजो, रातभरि छोडेको छु नि त। अनि मेरो क्यामेरा स्ट्यान्ड यहाँ छ कि, क्यामेरा स्ट्यान्ड यहाँ छ कि। ल साथीहरू, अब चाहिँ अलिकति सहज हुने भयो मलाई भ्लग गर्नलाई, भ्लगिङ गर्नलाई, किनभने स्ट्यान्ड मैले जोडिसकेको छु, अलरेडी स्ट्यान्ड जोडिसकेको छु। अनि सो अब भने म निस्केँ। माथिबाट आउँदै हुनुहुन्छ हाम्रो उमेश सर। यो पाखा हामी सर्लक्कै पाखै पाखा गएर चाहिँ आजको दिन चाहिँ लामो समय पश्चात गोठालो गरेर चाहिँ अनुभव केही रमाइलो रमाइलो अनुभूति गर्नेवाला छु। र अब म जाँदैछु है त। उमेश सर कालो हो तपाईँ? छैन होइन, बाख्राहरू कहाँ गयो त? छ्या, बाख्राहरू त हुनुपर्ने त उमेश सर।
आज 3 बजी नै हामी जानुपर्ने छ नि त, त्यही भएर पनि होला अघि नै थाहा पाएर।
हाम्रो गाउँले वेशभूषा भनेको यस्तो छ। उमेश सरले डोको बोक्दै हुनुहुन्छ, यो डोको अनिवार्य चाहिन्छ गोठालो जाँदा।
यो भनेको नि अनिवार्य क्या, मरेर पनि यसदेखि नै हो क्या, पुरा बास सास छैन, डोकोमा काट्नु पऱ्यो होइन। एकदम एकदम सरल।
आज हाम्रो लामो समय पश्चात हाम्रो भेट भएर चाहिँ आज हामी यसरी गोठालो गरेर गफसप गर्नेवाला छौँ साथीहरू। धेरै समय भयो भेट नभएको पनि। होइन बाख्राहरू दुइटा मात्रै छ त, के हो लाजै मर्दो थियो,
बाख्राहरूले टाइम थाहा पायो हौ यिनीहरूले। छैन हौ कसम,
छिटो छिटो बान्नेवाला छौँ नि त।
कस्तोमा लागेको छैन त बाख्रा खोज्नु
कहाँ गएछ है उमेश?
खै यिनीहरू लगभग मात्रै भेटिन्छ होला यिनीहरू।
अचम्म लाग्यो यार, बाख्राहरू ढिसकेको छ, 8 9वटा 7 8वटा छ बाख्राहरू उमेश।
टोटली लगभग माउहरू 10वटा हो, 8वटा त हिँडेछ,
8वटा चल्दी है।
चल्दियो, दुईवटा मात्रै छ।
यस्तो छ है बाटो साथीहरू, बाटो यस्तो छ, हेर्न सक्नुहुन्छ। पहाडमा ग्रामीण भेगमा बस्न पनि एक रमाइलो लाग्छ हौ मलाई त,
ठिकै हो,
ग्रामीण क्षेत्रमा होइन। अब अलिकति सेवा सुविधा कम छ, तर झाँक्री खोला नै पुग्छौँ क्या हामी त यार उमेश सर।
हामी पुगिन्छ त,
म अनि खुट्टाहरू त लामलुम सुनिन्छ होला आज त।
के भन्नु एक्सर्साइज।
जहिले जानुहुन्छ तपाईँ झाँक्री खोलै?
म आउँछ, म त
अँ आज नुहाउनुपर्छ। उयो छ कि छैन पौडी?
पौडी त छ, म त अलिक अस्वस्थ छु हौ। तपाईँ नुहाउनु नि, म भिडियो गरिदिन्छु।
छ होइन पौडी?
दुनियाँ छ
आज हामी नयाँ नयाँ अनुभूति गर्नेवाला छौँ, नयाँ एक्सपिरियन्स गर्नेवाला छौँ साथीहरू।
कस्तो देखिन ल, एकदम बढिया छ ल, ठिक छ नि।
त्यो पर हो ओ विकास, हाम्रो बाख्राहरू यता आएन।
गाह्रो छ है, गाह्रो छ है कसम। सर्दी लागेर एकदम गोठालो गइँदैछ अमर सरसँग यहाँ एकदम एकदम ल।
ए काठमाडौँबाट आएको छु गोठालो होइन,
आज बाख्राको खोरमा जाँदा बाख्राहरू छैन, सुन्दै खोर सुन्ने भयो। आज अचम्म लागिरहेछ है। चिसो नखाइने हो, घोक्रो सुकिरहेछ है। चिसो खायो भने त एकदम पराम
तमाम वान्चिङ छ है उमेश सरको ब्लगिङ।
पराम धाम गइन्छ ल। हेर्नु त्यो खसी, सिकारे खसी हेर्नुभयो त्यहाँ छ त भाइ, यता आउँदैछ म
बाटोमा खसी ओको त्यो नि खसी चाहिँ म
उयोमा, यही हो नि,
म चिन्दिनँ हौ, यो चाहिँ चिनेँ मैले, यो नि मेरो बदले गर्दा चिनेँ।
त्यही हो।
विकास नजाने उतातिर हामी गयौँ ल,
यस पहाडमा बिन्दास छ, एकदम सरल जिन्दगी गइरहेछ।
वान्चिङ छ ल।
वान्चिङ छ नि एकदम कसम, लेटेस्ट भर्जिन भइरहेछ। बाख्रा चरायो, बाँदर खेदायो, त्यही हो।
यिनीहरू पनि हो तपाईँको सेतोहरू होइन नि,
यिनीहरू पनि हो,
यिनीहरू पनि हो।
यिनीहरू पनि विकासको दुईटा। पहाडको बाटो एकदम वान्चिङ छ नि, डोको बोकाइ छ, उकाली ओह्राली हिँडाइ छ, एकदम एक्सर्साइज चाहिँ बढिया।
साथीहरू यति धेरै मेहनत गरेर बनाएको रोपेको चिजहरू यस्तै रोग लागेर मर्छ त, अब भन्ने चाहिँ के गर्ने के? ए फल्न त राम्रो फलेको होला यार कति ठाउँमा त तपाईँको अरू ठाउँमा।
कस्तो मेरो हेर्दै जाउँ न,
यो तपाईँ हामीले सिँचाइ हेर्न सकिन्छ, कृषि गर्दाखेरि के के को आवश्यक पर्छ भन्ने कुरा यी पानी पनि हेर्न सक्नुहुन्छ।
पानी चाहिँ एकदम भपा,
कार्तिकेमा सिँचाइको चाहिँ कुनै पनि कमी छैन, तर पनि यहाँको अब अलिकति यो अलैँचीहरू विशेष रोगले गर्दै होला यसरी पहेँलिएको सायदै होइन।
एकदम रोग हो
हाम्रो उमेश सरको ठिकै छ काम गराई, कृषि गराई यस्तो छ यहाँको अर्ग्यानिक चिजहरू म तपाईँलाई आज देखाउनेवाला छु।
यहाँ, भर्ती एकदम भर्ती लेटेस्ट छ ल।
टोटली अर्ग्यानिक चिज आउनेवाला छ आजको दिन होइन उमेश सर?
एक बोट लगभग ठिकै छ होइन। यस्तो छ है
कस्तो छ हौ उमेश सर, यहाँको गाउँघरको बसाइ राम्रै छ नि होइन?
गाउँघरको बसाइ आउँछ, सिक्को दाम छैन, बसाइ चाहिँ ठिक छ।
पैसा पनि आउँछ नि त, महिनाभरि नआए पनि पैसा सिजनमा त आउँछ नि त होइन? सिजनल कमाइ राम्रै होला नि त।
सिजनमा हल्का फुल्का त्यही गोबर सोर्नु चाहिँ होइन पुगिरहेछ भनौँ न,
गोबर सोर्नु
गोबर।
होइन त राम्रो पैसा छ उमेश सर। समलामा यतिको अलैँची हुनु त नटर्दो यार, राम्रो हो नि कसम भनेको
ठिक छ।
होइन, राम्रै हुन्छ होला उमेश सर। तपाईँको जे सिजनल कमाइ भए पनि 8-10 लाख त इन्कम हुन्छ होला नि त, के हुँदैन?
8-10 लाख भनेको मैले
यता हेऱ्यो।
8-10 लाख भनेको मैले सपना पनि पाएको छुइनँ ल। विपनामा त कहिले हुन्छ हेरौँ, लाभ त लगाइदिनेछ होइन। बगान बढ्दो क्रममा छ, हेर्दैछौँ के हुन्छ अबको 3-4 वर्षमा भयो भने भयो, भएन भने कुले हानिन्छ, राजीनामा दिएर चलिदिन्छु।
कसम जङ्गल है उमेश सर,
जङ्गल हेर्नु नि, पहाडको बाटो एकदम
डेन्जर छ क्या यहाँ त। तराईतिरको मान्छे त हिँड्नै सक्दैन नि त।
खरेको मान्छे नि यहाँ कसम खर र जान्छ।
अहिले मै लडिगएर झन्डै चिप्ले यार माधरकुले।
यो खालको कामेपछि अनि हुन्छ।
कसम बाटो रद्दी छ यार, रद्दी छ बाटो है उमेश सर।
बाइक लिएको भए आउँथ्यो कि बरु मादरको
यो बाइकको पानी
छुर्पी खानुभयो तपाईँले? खानु भएन?
खाइरहेको छु।
अनि सक्दैन यो छुर्पी चाहिँ?
उ त्यो हानौँ एकचोटि, उ त्यो तातो हानौँ।
खानु त के हो? खानु त सुकेको छैन होला नि त सर। बाबु छोडिदिनु, सुकेको छैन के यो?
बिराम 3-4 दिन
ल पहाडको मान्छेलाई मान्छेले नजिस्काओस् नि फेरि, मादरकोले कसम डेन्जर हुन्छ नि यस्तोमा हिँडाइ, यस्तोमा हिँडेछ।
उकालो देखाउनु
जानु भयो नि बुढोले चाहिँ दुःख गरेकै हो आएर।
हो। दुःख गरे अनुसार जो फल अब फल प्राप्त हुन लाग्यो।
प्रगति गर्नुपर्छ लाइफ, जिन्दगीमा सबैभन्दा प्रगति भनेकै मेहनतले गर्ने हो क्या, होइन?
त्यही भएर दूरै आउँछ,
यो है
दूर
भयो।
सङ्घर्ष गरेकै हो, बिना सङ्घर्ष बिना काम छैन के है, बिना काम छैन।
तर मेरो त घुँडा दुख्दैछ हौ कसम भनेको साथीहरूमा, कसम भनेको हिँड्नै सकिरहेको छैन यार। यो घुँडा दुख्दैछ क्या, यो खाना अर्ग्यानिक पेल्नु पर्ने छ हौ। ए
पानी त कस्तो साह्रो खै, मैले त नि खिर त नि अफ भएछ त नि,
तपाईँको नि अबको 2 वर्षपछि चाहिँ 20-25 लाखको आम्दानी हुने रहेछ, थाहा भइसक्यो।
यस्तो छ अवस्था।
पाखै अहिले चाहिँ पाखै। आम्मामा। नमस्कार, म नर्मल भ्लग। संसारको जुनसुकै कुना, जुनसुकै क्षेत्र, जुनसुकै ठाउँ, जुनसुकै दुलो, जुनसुकै रुख, जुनसुकै सिस्नुको बोटबाट, जुनसुकै घरको दुलोबाट, जुनसुकै छतबाट हेर्दै हुनुहुन्छ भने प्लिज यो भिडियोलाई स्किप नगर्नुहोला। संसारको जुनसुकै क्षेत्र, जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ भने प्लिज प्लिज यो भिडियो स्किप नगर्नुहोला, किनभने यसमा एकदमै यो आफ्नै बारीमा फलेको, आफ्नै लोसीमा फलेको, आफ्नै जङ्गलमा फलेको प्राकृतिकले आहारको रूपमा बनाएको अमलाबाट मैले मेरो दिनको सुरुवात गर्दैछु।
एकदम सँग होइन, ठिक छ ठिक छ ठिक छ, केही छैन
अनि मैले चाहिँ पहिला यो अमला खान्छु है, यो अमला,
केही छैन केही छैन, ठिक छ ठिक छ।
अनि सेकेन्डमा यो अमला खाँदैछु, यो अर्ग्यानिक।
यो पानी ओभरफ्लो भएको देख्दा म अचम्म रिस उठ्छ यार। हामी छिन्ताङको केटाकेटी हो भने जस्तो भयो अनि यहीँ घुमाऊँ कि कता घुमाऊँ हो, अन्डरमा पऱ्यो त, बिग्रेको बिग्रेको छ त यहाँ घुमाउँदा त। मलाई खिच्नुभएको तपाईँहरूले जुनसुकै ठाउँदेखि क्षेत्रदेखि हेर्नुहुँदैछ भने यो टाइपको बास उकालो छडाएर प्लिज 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 फिर्के नघुमाउनु होला, काम छैन, खुस्केको खुस्केकै छ।
ल फाइनली हामी धेरै माथिबाट डाउन झरेको छौँ। समथिङ 6 किलो नै, 3 4 5 5 किलोमिटर जति टाढा आयो है सर, सर है, 5 किलोमिटर जति टाढा आइयो भन्नाले माथि घरबाट यहाँ आउनलाई हामीलाई लगभग 40 मिनट समथिङ लाग्यो क्या हो, 30 मिनटभन्दा माथि लाग्यो। अनि यहाँ खोला बल्ल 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 खोला झर्ने बेला भएको छौँ हामी। हाम्रो खोला चाहिँ फेरि त्यस्तो सम्म हुँदैन, किनभने तराई जस्तो हुँदैन। स्विमिङ गर्नलाई म हेर्नुपर्ने थाहा छ, स्विमिङ गर्नुपर्ने थाहा छ, चिसो है, गर्मी अत्याधिक छ, अत्याधिक गर्मी छ। अनि हिँड्ने बानी पनि हराएछ कि मेन त यो ओह्रालो झर्नलाई एकदमै धेरै गाह्रो भइरहेछ मलाई, कसम भनेको।
खोला पनि नचिन्ने भइसक्यो,
माछा मार्नेहरू काम होला नि सर।
माछा मार्नेहरूले त लाइफ खत्तम होला होइन।
साथीहरू पहिला म लगभग 2060, 2060, 61, 62, 63, 64, 65, 66, लगभग 8-10 वर्ष चाहिँ म यहाँ गोठालो गर्नु आएकै हो। प्रत्येक दिन आउँथेँ क्या।
अब स्कुल नहुँदाखेरि, स्कुल बिदा हुँदाखेरि प्रत्येक दिन आउँथ्यो। त्यो समय अहिले सम्झिने हो भने अब सम्झना मात्र छ होइन, अब त्यो समयमा हामी फर्किजान सक्दैनौँ। त्यसरी गोठालो गर्न आइन्थ्यो अनि धेरै ठाउँमा बाली खुवाउँथे, कति ठाउँमा त कसम बाली खुवाउँदै हिँड्थेँ। अब बच्चा टाइममा होइन, यसरी नुहाउँदा के गर्दा बाली खान्थ्यो कि अब सुती जाने कहिले घाममा मस्त नुहाइसकेपछि। साथीहरू है, अहिले चाहिँ मलाई धेरै याद आयो क्या, बचपनको याद आयो क्या। बच्चामा यस्तो धेरै यो ठाउँमा आइयो, यस्तो धेरै, म त्यो गनेर साध्यै छैन क्या। प्रत्येक वर्ष तपाईँको स्कुल छुट्टी भए पश्चात चाहिँ यहीँ आउँथ्यौँ क्या हामी, धेरै समय आउँथ्यौँ। अब अहिले बिल्कुलै अब यो खोला पहिला जस्तो छैन, पहिला जस्तो यो बिल्कुल खोला छैन कसम भनेको।
सानो भएन ठुलो भयो।
सानो सुक्दै गयो नि, नुहाउने ठाउँ छैन,
नुहाउनु ठाउँ फर्स्ट नुहाउनु हुने कि फर्स्ट नुहाउनु ल?
के गर्ने, नुहाएर चारो टिप्दैछ नि यहाँ। ल आया, लास्टै पुराना दिनहरू याद आयो यार कसम भनेको साथीहरू।
ल
यस्तोमा गोठालो गर्न आउँदाको ती पलहरू सायदै लास्टै त्यो स्मरणीय भयो क्या, मतलब अविस्मरणीय क्षण भएको थियो क्या त्यो समयहरू।
एकदम 5 लगभग 5 किलोमिटर हिँडाइ बेसी भयो। यो के हो? यो रातो बल्दैछ, लो ब्याट्री हो कि हो?
गोबर झऱ्यो क्या।
ए सुँगुरको मासुले बिसायो नि होइन? खबर छ, लास्टै गरी बिसाएकै हो त। मेरो स्वरै अनि भाँस्यो सुँगुरको मासुले। अनि कति खराब रहेछ क्या, यस्तो यस्तो हावा तालको यो फ्रिजको मासु खानु भनेको एकदम आत्महत्या गर्नु जत्तिकै नै हो। हो क्या होइन? अब खासै मलाई पनि थाहा छैन यो होइन, एक हान्नु पर्ला त्यही।
कता यो एरियामा धेरै वर्ष पुरानो हो, तर पनि लामो समय ग्याप भयो नि त, धेरै समय ग्याप भएपछि त हामीलाई पनि थाहा हुँदैन नि त। फेरि पनि
फेरि हेरौँ न नि यो
खोला दुवाली मारेर फर्काएर खत्तम बनाएको छ।
अनि खोला यो के हो नि?
यहाँ नुहाउने ठाउँ रहेछ, यहाँ नुहाउने ठाउँ रहेछ।
हजुर एक हान्नुहुन्छ
हो, यहाँ नुहाउनुपर्छ अब।
यसमा?
कस्तो छ, कस्तो छ?
एकदम बढिया छ ल, एकदम।
ए सिक्स प्याक हेर, सिक्स प्याक, सिक्स प्याक हेर, मादरकुल हेर, तेरो भाइको सिक्स प्याक हेर, छैन भन्दैस् नि होइन? ल हेर, हेर, ओइ ल हेर, के हो यो?
ल एकदम हेर्नुहोस्, हेर्नुहोस् है, एकदम डेन्जर छ नि।
हेरिस् होइन? हेर, ल हेर झोल, ल हेर यो के हो?
फेरि रेकर्ड पनि भइरहेछ नि।
ल
ल यसो फ्याट पनि यस्तै होइन होइन, ठिक छ नि। ल एक हान्नु त यो लगभग तपाईँ दुख्नुहुन्छ त्यति हो है। खासै एक बार लाउनुपर्छ।
लास्ट गहिरो छ, लास्ट गहिरो छ, मास पुग्ने अब यहाँ खतरा नुहाउनेवाला छु म, खतरा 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 खतरा।
बास यो हो नि त। माछा सुलाई, माछा सुलाई
कति गएर यो हेर्नु गाइस, हेर्नु डुबेको हेर्नु। छ
चपुरा।
तपाईँ कति फुट यो?
यस
यो कति फुट हो? यो कति फुट हो?
ठिक छ, ठिक छ,
यो कति फुट हो? ल हेर अब, हेर हेर यहाँ।
एकदम बढिया बढिया छ।
ओ आइज आइज भिड्न। आयो ल साँच्चीकै भन्दैन, दामी छ।
ठिक छ, ठिक छ।
आउनु होला सबैजना होइन, भव्य नुहाएर जानु होला। अब 1.5 फुट भन्नुहुन्छ, 6 फुट होला लगभग होइन। दामी छ, म नुहाएँ, अलिक गर्मी याममा चाहिँ नुहाउन मजा हुन्छ जस्तो।
अर्ग्यानिक स्विमिङहरू त खत्तम भएछ है। यहाँ पहिले थियो नि एउटा।
ल ल हेर्नुहोस् यहाँ 65 करोडको कप, 65 करोडको कट्टु।
9 वर्ष भयो लगाएको, 9 वर्ष, 9 वर्ष भयो।
ब्रान्डेड एकदम
ओ वाउ,
डेन्जर छ है, डेन्जर। घडी रोलेक्स, कति रोलेक्स हो नि,
रोलेक्स 1 करोड 10 लाखको।
1 करोड 10 लाख बास।
ल हेर्नु होला, 1 करोड 10 लाखको घडी रोलेक्स 1 करोड 10 लाखको।
खै एकछिन अनि सक्नु सक्नु अनि सक्नु
लास्ट आनन्द भयो कसम भनेको, आनन्द भयो।
ठिक छ नि, अलिक फ्रेस हुनुपर्ने होइन,
लास्टै फ्रेस भयो म त, लास्ट फ्रेस भएँ।
ठिक छ। यस्तो छ के भयो?
ल साथीहरू, फाइनली म नुहाइसकेँ, अलिकति आराम भयो, जिउ फ्रेस भयो, अलिकति इन्जोय पनि भयो, रेला पनि बढी भयो होला सायदै होइन। अनर्थ नलिनु होला, खराब नपाउनु होला, किनभने कहिलेकाहीँ यसरी इन्टरटेनमेन्ट हुन्छ नि त, कहिलेकाहीँ त रेला पनि गर्नुपर्छ क्या, सधैँ सिरियसली कुरा गरेर मात्रै भएन क्या। हुन्छ, आज चाहिँ म लामो समयपछि डोको बोक्दैछु। सक्छस् त आइज, सक्छस् त, सक्दैन भन्थिस् नि होइन। ल हेरी मेरो काम, ल मेरो काम हेरी, सक्दैन भन्थिस् नि। अब सिस्नु टिपेको यहाँ हेर, यस्तो टिप्नुपर्छ सिस्नु। ल यहाँ हेर, ए हेरी, सक्दैन भन्थिस् नि, सक्दैन भन्थिस् नि। ल हेर, म सबै काममा एकदम फिट छु क्या, फिट।
एक्टिभ
हेर यहाँ लुङ्गी।
लुङ्गी डान्स यहाँ भन्छ।
ल हेर्नुहोस् यहाँ तपाईँहरूलाई म यसो देखाउँछु, मैले यो काम यो पनि काम गर्न सक्छु, यो काम गर्नु पनि मलाई आउँछ भन्ने उदाहरण यहाँहरू समक्ष मैले यसरी भ्लग गर्दै आजको दिन चाहिँ हुन्छ होइन। यस्तो सिधा पार्ने भ्लग चाहिँ फेरि भरे नाश नहोस् नि सबै।
हुन्छ हुन्छ,
ल हेर्नुहोस्, तपाईँ खालि यो गर्नुहुन्छ, त्यो काम छैन नि, तिनीहरू टिपौँ न।
कडक छ ल। आज हाम्रो यहाँ अमर सरले एकदम सुँगुरको लागि खानपिनको लागि, सुँगुरको खानपिनको लागि एकदम टिप्नु हुँदैछ। यो अर्ग्यानिक खुवायो भने त सुँगुर पनि अब मोटाउनु पऱ्यो नि त। यो अर्ग्यानिक खाएन भने त खत्तम भइहाल्छ नि सुँगुर पनि।
अनि मैले धेरै समय यो दुःख गरेको मान्छे हो होइन, कृषिमा धेरै समय आबद्ध भएर काम गरेको मान्छे हो साथीहरू। अहिले चाहिँ म अलिकति बाहिर बाहिर कुदिरहेको हुन्छु।
त्यो सिस्नो पनि अनि तराईतिर त किन्दा पनि पाइँदैन, किनी खानु सकिँदैन, पहाडमा एभाइलेबल।
हो नि,
तपाईँहरू आउनुहोस्, पसिना आउँदैछ बस। यस अझ अमर सरको टिपाइ एकदम वान्चिङ छ।
खाट्नुपर्छ है,
पुरा खानुपर्छ, ओभरफ्लो हो।
झरेको नि यहाँ त
कछु
कछु होइन हौ, दिइहाल्यो।
कछु त केले भन्छ
कछु त खसियाहरूले भन्छ।
खसीहरूले नि। यति सुँगुरको गोबर लगेपछि पुग्छ 2-3 दिनलाई। 2-3 दिन भन्दा पनि 2 दिन चाहिँ पुग्छ।
ल हेर्नु है हजुरहरू, हेर्नु है, म सबै काम गर्छु है गर्नको लागि चाहिँ,
एकदम कडक छ ल, कडक खदाइ कडक छ। एकचोटि टिप्दा त फुल पो हुन्छ क्या।
फुल नै हुन्छ होला।
हेलो गाइस, फाइनल्ली भारी पुगेको अवस्था, यो भारी पुगेको अवस्था है। सिस्नो पनि खासै गतिलो चाहिँ छैन, तर पनि सुँगुरले आरामले खान्छ। यस्तो गर्नुपर्ने रहेछ नि, सुँगुरले आरामले खान्छ है। एकदम बढिया छ, बढिया,
ल फाइनली गाइज मैले सिस्नु आफैले यति टिपेको है, होइन उमेश सर? यति म आफैले टिपेको, अब बाँकी चाहिँ उमेश सरले गर्नुहुनेछ।
एकदम कडक कडक वान्चिङ।
वान्चिङ छ नि होइन?
मेरो नाम गुमनाम हो,
अनि अब चाहिँ उमेश सरले बोक्नुहुन्छ,
कुनै नाम नभएको, नाम कुनै नाम थर मेरो छैन ल, गुमनाम।
अब बाँकी चाहिँ उमेश सरले बोक्नुहुन्छ, किनभने उकालो हेर्नुपर्नेछ, म चाहिँ थोरै धेरै भ्लगिङ गर्दै हिँड्नुपर्नेछ साथीहरू। अनि अहिले चाहिँ हामी उमेश सरसँग धेरै समयपछि भेट भयो, अनि आजको यात्रा यस्तो भयो होइन।
निन्द्रा लाग्दैछ,
थोरै निन्द लाग्यो।
के भयो, नुहाउनु पर्छ कि हो,
नुहाउनु
फेरि रोग बल्झिन्छ होला।
के को रोग बल्झिन्छ हौ, ठिक भने चाहिँ अब आउने समय त होला नि त, 10-12 लाख त बन्ला नि त।
त्यति भनेन भने म देशै छोडेर हिँडिदिन्छु, सिधै शरणार्थी, शरणार्थी पनि होइन, सिधै खाल्टो खनेर दबाउँदा हुन्छ कि त्यस्तो है। त्यो हाँस्छ नि, एउटा हाँस्छ नि,
ए
त्यो हाँस्छ नि, आ आ आ हाँस्छ नि।
ए ए
अरे वाह, अरे वाह,
ए
ए
ए उमेश सरको ठिक छ, जस पोजाहरू यो कडा
कडक छ ल, खास सिकेर हड्डी छाला भइयो।
ल आउनु, म तपाईँको जिउ चाहिँ मरक मरक हानिदिन्छु ल, अरक
आज के
मरक हानिदिन्छु मादर कुली।
सक्छ त,
एकछिन नहाँस्नु ल, तपाईँ फेरि सकिरहेको हाँस्नु हुँदैन कि मैले।
अलिक जिउ फ्रेस भएन हौ,
एकछिन ल सर,
मेरो फ्रेस कन्डिसन छैन के हो, के भइरहेछ?
तपाईँको खानपिन भएन के, खाना खानुहुन्न रहेछ कि के हो?
होइन, खानपिन भन्दा पनि अलिक घाँटी कस्तो भइरहेको थियो होइन,
ल अब साथीहरू म चाहिँ उपचार गर्दैछु
अनि आउँछ नि
यसरी होइन, आउ खासै त आउँदैन, यति ठिक छ,
ठिक्क ठिक्क उचालेर क्रक्कै गरिदिनु,
हल्लिनु होइन त, हल्लाउनु होइन त साथीहरू,
हल्लाउने न उचाल्नु पर्ने होइन। खोइ अलिक पड्केन हौ, सुनिन हौ।
आउनु अनि आउनु पऱ्यो नि त, मेन त आउँदैन।
म एकछिनै म तपाईँको पनि ट्राई गर्छु।
ओ भयो छैन तपाईँको कसम।
पड्केन यो टाइपको क्या, खोइ यस्तो क्या, यो खालको होइन,
अनि तपाईँको मर जिउै मर्किँदैन रहेछ।
किन मर्काउनु पर्छ त? पड्केन त नि, पड्क्यो खोइ एकचोटि आउनु त, पर्किनु पर्ने किराँती चोर पराउनु भयो।
होइन
पड्केन ल,
कसम भनेको।
छैन ल, छैन लु मेरो पर्काउनु त। मलाई जिउमा ठ्याक्कै क्या एक्टिभ भएर तान्ने पराउनु नि, जिउमा ठ्याक्कै छातीमा राखेर क्रक गरिदिनु नि।
होइन छातीमा राख्नु पऱ्यो क्या, तपाईँको अनुहार होचो हुनुहुँदो रहेछ नि त।
कहाँ कहाँ होचो छ नि, 2 इन्च होचो छु क्या। सेन्स छैन ल, सेन्स छैन।
आयो
लु आमा, बिक्सो उचाल्ने तरिका चाहिँ मलाई वान्चिक लाग्यो, तर
म छैन
छैन ल।
चल्यो आया हौ लास्ट आया हौ, ठगित्तै भयो साथीहरू, ठगित्तै कसम भनेको उकालोमा हिँडाइ बाख्रा कहाँ पुग्यो। जिन्दगीमा धेरै समय पछाडि मैले नेचुरल रियल पसिना छुटाएँ यार हिँडेर, कसम भनेको। कहिले यति धेरै म हिँडेको छैन क्या, मतलब थकित भएको छैन यति समय भयो, निकै समय भयो नि त, लास्ट भएको छ। आज चाहिँ
वाक्कै वाक्कै
बतुवारी जस्तै भयो। सर टिपाइ मेरो बोकाइ उहाँको लोत्रो लोत्रो भयो, पेट दुखेर यार खत्तम भयो चिसोले।
तपाईँको टिपाइ मेरो बोकाइले त मेरो ढाड सक्यो नि। मेरो पनि पेट दुख्दैछ।
ल आजको भ्लग लगभग आजको भ्लग।